म हजुरलाई बिन्ती गर्छु, मेरो बाबालाई ल्याइदिनु,
म खोज्छु, हजुरको छोरी मेरो बहिनी हो, म खोज्छु। हजुर दुवैजना जुन चिन्तामा हुनुहुन्छ आफ्नो छोरी हराएर, मैले बुझ्छु है, चिन्ता नलिनुहोस्।
मेरो बाबा।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्ना छोरीहरू दुईजना, उहाँको छोरी र उहाँको छोरी दुईजना सम्पर्कविहीन भएर आज 8 दिन भएछ, कहीँ केही अत्तो पत्तो छैन। यी नानीहरूको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। अहिले छोरीहरू खोजिदिनु पर्यो, कहाँ गए केही थाहा भएन, यसरी हिँड्ने त गर्थेनन् कहिल्यै पनि भनेर खोज्न आउनु भएको छ। नमस्कार है, हजुरको शुभ नाम के हो?
नमस्कार, मेरो माया भुजेल,
माया भुजेल। हजुरको नाम के हो?
मेरो विष्णु बुढा।
विष्णु बुढा। हजुरको घर कहाँ हो?
मेरो घर त जुम्ला हो सर।
जुम्ला। हजुर कहाँ हो?
मेरो यहीँ गैँडाकोट।
गैँडाकोट। सँगै बस्नुहुन्छ हजुरहरू?
होइन, हामी उतापट्टि बस्छौँ रुमभाडामा।
हजुर उहाँहरू सम्झिनेहरू।
हजुरको छोरीहरू साथी हो?
होइन, सम्धिनीकी छोरी मेरो छोरी
कसरी हिँड्ने त यिनीहरू?
एकै ठाउँमा जब गर्थ्यो हो। अनि जब गरेपछि बेलुकातिर त्यो 2:30 बजीतिर मेरो छोरीको नाम ज्ञानी माया बुढा,
के नाम हो हजुरको छोरीको? ज्ञानी माया बुढाको यो तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुरको छोरीको नाम के हो?
आसमा भगत माली,
आसमा भगत मालीको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुरको श्रीमानको नाम के हो?
रमेश भगत माली।
हजुरको श्रीमानको नाम के हो?
मेरो चक्रबहादुर बुढा।
ए, केही भन्न चाहनुहुन्छ छोरीलाई?
चाहना त बेसको नै जहाँ भए पनि आइदेऊ न मेरो छोरी भन्छ। म मर लागेको तिमीले देखेन, तिमी कता जे गरे पनि जहाँ गए पनि मलाई नसोधिकन किन हिँड्यौ मेरो बाबा भनेछ। जहाँ गए पनि आऊ मेरो राजा, म तिमी बिना म बाँच्नै सक्दिनँ, म एक्लै छु। मेरो नानी आइज न, मेरो नानी जहाँ गए पनि आइज न। म केही पनि भन्दिनँ, मैले अहिलेसम्म तँलाई पिटेको पनि छैन।
आज आफूले जन्माएको आफ्नो सन्तान एकाएक हराउँदा कति पीडा हुन्छ। हजुरको छोरी कति कति वर्षको?
त्यही 16 वर्ष होला, दुइटै एकै उमेर हो,
16 वर्षको। हजुर पनि
15-16 वर्षको
एक उमेर मात्रै, एउटै सालका रहेछन्।
केही भन्नुहुन्छ छोरीलाई?
मैले अब म पनि त्यही हो सर, अब के गर्नु, अब हामीले केही वचन लगाएको पनि छैन, केही भनेको छैन।
केही पनि भन्नु,
पढ छोरी, अनि के अरे कलेज जोइन गर्न नि मिल्छ, काहीँ नजाऊ, अब एक विषय लाने एक वर्ष होइन, अब भर्खर उमेर छ, काहीँ जानु पर्दैन, काममा जाऊ अनि आएर अनि भोलि पर्सि स्कुलमा बुझौँला, काहीँ नजानु भनेर म काममा हिँडेको। कामबाट पनि फोन गरेको मैले, खाजा खान आएछ मम्मी भन्यो। भनेपछि अनि बुवा खोइ त भने बुवा तल जानुभएछ भने त्यति हो कुरा। बेलुका आउला आउँदैन, आउला आउँदैन।
मेरो त झन् त्यही कुरा पनि भएको छैन सर।
अब काहीँ नगइकन एउटा सानो बाबु छ घर होइन, बुढा आमा बा छन्, मैले गर्ने भनेर आउनु पर्ने हो। खोइ अब कहाँ के के कसको लैलामा लागेको, कसको चाँचो हो, त्यो त हामीलाई केही थाहा छैन सर।
म आग्रह गर्न चाहन्छु यी नानीहरूलाई हजुरले कहीँ कतै देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु होला, अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु।
घर फर्की आइदिए भइजान्थ्यो, के गर्नु,
परिवार चिन्तामा हुनुहुन्छ, आफ्ना बच्चाहरू हराएर खोजीका लागि धेरै प्रयास गर्नुभएको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दै गर्दा पनि कहीँ कतैबाट केही खबर आएको छैन। यो छेडमा उहाँहरूलाई साथ दिन, उहाँहरूको पीडामा सँगै रहन सबैलाई आग्रह गर्दछु। यो हाम्रो खबर सबै नेपालीसम्म पुगोस्।
जसरी भए पनि घर आइदिए हुन्थ्यो,
कहीँ कतै कसैले देख्नुभयो भने भनिदिनु होला। के भन्दै हुनुहुन्थ्यो?
घर आइदिए हुन्थ्यो सर, के अरू त केही चाहिएको थिएन। घर आएर पढ्दैन भने पनि बरु बच्चा हेरिकन बसिदिए नि हुन्थ्यो मलाई।
हुन्छ, म बुझ्छु, नआत्तिनु। र नानीहरूलाई मेरो आग्रह, तिमीहरू आफ्नै इच्छाले हिँडेका हो भने पनि यसरी नहिँड्न आग्रह गर्छु।
नानी
छिटो परिवारको सम्पर्कमा आउनु।
नानी
बाआमा परिवार आफ्ना आफन्तहरू चिन्तामा हुनुहुन्छ।
अन्त तँलाई अलिकति माया पनि लागेन मेरो। बाबा कति टाढा गएछ भन्ने तँलाई थाहा छ, मम्मी एक्लै छ भन्ने तँलाई अलिकति माया लागेन, मलाई छोडेर हिँडेछस्।
त्यही त नि, यति क्लास पढेको थाहा पाउनु पर्ने हो है।
अलिकति पनि तँलाई यति छेउमा पनि तँलाई माया लागेन मेरो है। त कहाँ गइछस्, के गरिछस् अनि मलाई केही थाहा छ, मलाई भनेर हिँडिस् तैँले, म यस्तो पर्छु भनेर तैँले भनिस् मलाई। त पहिला फेरि
आज 8-8 दिन भइसक्यो, अलिकता बोल्नु पर्ने हो, के गर्नु।
मैले कति सम्झाएर मैले तँलाई राखेको थिएँ, आज मलाई एक्लो बनाएर सधैँ रोएर हिँडिछस्। त जहाँ भए पनि आइज छोरी, मेरो छोरी, म तँ नभइकन म बाँच्नै सक्दिनँ। त यति त कतै हराएर लुकेर बसिछ नि हेर्न, तँलाई मात्रै भेटिनँ भने म त मरिदिन्छु, हेर त्यो पुलबाट आउनु म मरिदिन्छु।
तेरो भाइ उपाय मेरो कोही पनि छैन, मेरो
नआत्तिनु, म बुझ्छु, नआत्तिनु,
नआत्तिनु बहिनी,
कोही पनि छैन। नानीको मात्रै मुखेर म बसेको,
नआत्तिनु, म खोज्छु, म खोज्छु। यो हाम्रो खबर सबै नेपालीसम्म पुगोस्।
धेरै हेरेर बसेको।
नआत्तिनु, म खोज्छु, आफ्नो ख्याल गर्नु।
मेरो मन बुझाउने कोही पनि छैन।
ल म खोज्छु त, छोरी खोज्छु, हजुरको छोरी खोज्छु, नआत्तिनुहोस्।
मेरो
हजुर
सर, म हजुरलाई बिन्ती गर्छु, मेरो बाबालाई ल्याइदिनु,
म खोज्छु, हजुरको छोरी मेरो बहिनी हो, म खोज्छु। हजुर दुवैजना जुन चिन्तामा हुनुहुन्छ आफ्नो छोरी हराएर, मैले बुझ्छु है, चिन्ता नलिनुहोस्।
मेरो बाबा,
म खोज्ने कुरा, बुझ्ने कुरा, उनीहरू कहाँ छन् के छन् सबै कुरा आफ्नो तर्फबाट प्रयास गर्छु।
मेरो नानीलाई ल्याइदिनु सर, मेरो नानीलाई ल्याइदिनु,
ल म ल्याउँछु, ल ल्याउँछु, नआत्तिनु।
मेरो छोरीलाई ल्याइदिनु।
आज आफ्नो 15-16 वर्षका भर्खरका छोरीहरू यसरी हिँड्दाखेरि कति मन भक्कानिएको छ।
केही पासमा पैसा पनि छैन, केही पनि छैन, लाया लुगा मात्रै छ सर, के गर्नु?
ल नआत्तिनु, म बुझ्छु, आफ्नो ख्याल गर्नुहोला। यो हाम्रो खबर सबै नेपालीसम्म पुगोस्, खोजीका लागि सबैले साथ दिनुहोला। नमस्कार।